रूपमा मान्छेले के बुझ्छ त्यो उहाँहरूको उयो हो, तर हामीले बुझ्दा चाहिँ एज अ जो जसले माया गर्नुभएको छ, उनीहरूकै कारणले गर्दा ऊ यहाँसम्म आएको भन्ने चिज त फेरि ध्रुव सत्य हो नि त। त्यो चिज चाहिँ उसले भनेको हो, तर त्यसलाई अलिक मान्छेले कतिले त्यो हुन्छ नि, अब कतिले घमण्डे पनि भन्छ होला, कतिले एउटा हुन्छ नि भन्छ होला। तर जुन चिज उसले भएको कुरो हो, जो चिजले उसले सब थोक भोगेर आएको मान्छेले त भन्न पायो नि त, किनकि उसलाई थाहा छ नि त ऊ कस्तो अवस्थादेखि यहाँसम्म आइपुग्यो भन्ने चिज त उसलाई थाहा छ नि त, होइन? उसले कति
अनि हो नि दाइ, उसले टिकापुरको कुरा गरे नि त बाबुले, होइन?
बोल्ने बानी नै थिएन भन्दैछ नि त बिचरा।
टिकापुरमा मैले बसेँ, यो गरेँ भन्दाखेरि उसले कस्तो उ गर्यो, होइन, मनमा बिचरा, होइन? हो कि
अनि हिजो अब एउटा अब कपाल काट्ने पैसा छैन भन्दै
मान्छेले त्यस्तो कुराहरू बुझ्नुपर्छ के, त्यस्तो कुराहरू उनीहरूलाई भित्रदेखि केही थाहा हुन्न, अनि ए ट्याउ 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 गरेर बोल्छ के मान्छेहरू।
त्यही त।
तर फेरि यस्तो पनि हुन्छ, त्यस्तोलाई अब त्यो प्रतिक्रिया दिनु पनि म चाहिँ त्यति उयो लाग्दैन, होइन? ठिकै छ, जति मान्छेले जति बुझ्छ, जति जानेको छ त्यति मात्रै गर्ने हो, त्यहाँदेखि उता गर्नै सक्दैन मान्छेले, होइन? म प्रत्येकपल्ट इक्जाम्पल दिन्छु नि, होइन? एक गार्की, ए के अरे, एक गाग्री उयो जर्किनमा तपाईँको एक गाग्री नै अट्छ क्या, होइन? पानी लाउनुहोस्, चाहे त्यो दुध लाउनुहोस्, चाहे त्यो तेल लाउनुहोस्, जेसुकै लाउनुहोस्, होइन? त्यहाँदेखि धेर अट्नै सक्दैन। अनि मान्छेको विचारमा पनि त्यही हो क्या, मान्छेले सोच्ने पनि त्यही हो। जति मान्छेले सोच्न सक्छ, उसको क्यापेसिटी कति छ, मेमोरी भनौँ न, 2 GB छ कि 3 GB छ कि 5 GB छ कि अथवा 100 GB छ कि कति छ, अथवा 1 T छ कि टु, हरेक चिज त्यो मान्छेले आफ्नो आफ्नो सोचाइ र बुझ्ने तरिकाले भर्छ, त्यति नै मान्छेले बोल्ने, होइन? अनि त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ केही भन्नुभन्दा पनि यति नै जान्यौ, ठिकै छ, तिम्रो अब ज्ञान यति नै रहेछ, तिमीले बुझेको यति नै रहेछ भनेर छोडिदिनु होला।
बरु
त्यही हुनाले त उनीहरू अलिक यो स्थानमा आएको छ, धेरै यताउता हुँदै गयो भने, होइन?
हो नि,
अब अझै धेरै उनीहरूले त्यस्तो चिज सुन्यो भने त उनीहरू अझै माथि जानै सक्दैन क्या। त्यही भएर उनीहरूले अहिले त्यति धेरै, अब अहिले त बढी नामलाई पनि धेरै थाहा भयो, अब धेरै होइन, धेरै जस्तो थाहा भइसक्यो ल है, के कस्तो कुराले चाहिँ इफेक्ट पर्छ ल को चिज भन्ने कुरा उनीहरूले, किनकि प्रत्येक मिस्टेकबाट सिक्ने हो नि त।
भइसक्यो बाबु।
भनेपछि अब त उनीहरूलाई त्यस्तो चिज केही बालै लाग्दैन क्या, अथवा त्यसलाई इग्नोर गरेर हिँड्छन्, होइन? कत्रो कत्रो सहेर आयो भनेदेखि त्यो चिज हो। तर अब हामीले पनि उनीहरूले सहिरहेको छ, उनीहरूले त्यो के भन्छ, त्यो वास्तै गरेको छैन भने हामीले किन वास्ता गर्ने, होइन? सो हामीले पनि छोडिदिने, जसै गरोस्, म कर्म गर्ने हो, कर्मको फल अवश्य पनि राम्रो भइहाल्छ, सत्यको बाटो हिँड्नेको जित हुन्छ। त्यसरी चाहिँ हिँड्नुपर्छ सबैको, म चाहिँ त्यही भन्छु, होइन? मैले नि एक दुईवटा भिडियो देख्दा थिएँ, अब त्यो के भन्नु, ठिकै छ, जति बुझ्यौ त्यति नै बोल, जति गर्छौ त्यो गर, किनकि अघि पनि भने नि, जति मान्छेले बुझ्छ त्यति मात्रै गर्ने हो, बोल्ने पनि त्यति मात्रै हो, होइन? म जति उनीहरूलाई बुझेको छु त्यति मात्रै बोल्न सक्छु मैले पनि फेरि, होइन? त्यहाँदेखि धेरै म बोल्नै सक्दिनँ र त्यो खालको मेरो सोचाइ विवेक कति छ त्यति मात्रै बोल्नु, होइन? त्यही भएर प्रत्येक मान्छेको त्यो एउटा क्यापेसिटी हुन्छ, त्यति मात्रै गर्ने हो। त्यसमा यसो गर्यो उसो गर्यो भनेर चित्त पनि दुखाउनु पर्दैन जस्तो लाग्छ हौ म त नि। त्यही भएर म चाहिँ अहिले त्यस्तो छु, त्यही भएर म चाहिँ खासै त्यस्तो फरक लाग्दैन मलाई चाहिँ, ठिकै छ, त्यति नै बुझ्यौ, ठिकै छ भनेर छोडिदिने। किन आफ्नो बित्थामा दिमाग खराब गर्नु, होइन?
हो त नि।
हो नि बाबु।
त्यस्तो छ, त्यसरी हिँड्नुपर्छ। अनि सबैजना अब अस्ति के काचाकुचुको पनि मैले देख्दै थिएँ, होइन? अब त्यस्तोहरूमा सबैजना नलागौँ, उनीहरूको राम्रो राम्रो अब भइरहेको छ, होइन?
हो नि बाबु।
धेरैलाई त अब कल गरेर यसो अब के कसो बुझ्ने प्रयास पनि गरेको छु। अब सबै आफ्नो अब के भन्छ, आफ्नो छँदैछ, सँगसँगै अब आफ्नो म चाहिँ के लाग्छ भने विशेष गरेर चाहे त्यो जोसुकै होस्, होइन, एज ए फ्यामिलीमा चाहिँ एक अर्कामा अथवा त्यो चिजहरू चाहिँ एक्सपोज नहोस् जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब चाहे त्यो गल्ती नै गरे पनि नगरे पनि आफ्नो एज ए फ्यामिली चाहिँ एक ढिक्का भएर बसेको चाहिँ राम्रो हुन्छ। राम्रो हुनुको लागि चाहिँ सबैजना एक भएर बस्नुपर्छ जस्तो लाग्छ।
हो नि बाबु, हो नि, हामी त्यही त।
विचारहरू नमिल्न सक्छ, होइन? अब आफ्नो एउटा के भन्छ, पर्सनल एउटा इगो भनौँ अथवा पर्सनल एउटा त्यो चिज मनमुटाव पनि हुनसक्छ, त्यो चिज फाल्टो छ। तर सँगसँगै एउटा सामूहिक भएर बसिसकेपछि अथवा त्यो चिजमा इन्भल्भ भइसकेपछि चाहिँ हामीले कति कुराहरू आफ्नो पर्सनल चिजहरू चाहिँ त्यो चिजहरूलाई चाहिँ इन्भल्भ गराउनु हुँदैन जस्तो लाग्छ, होइन? त्यहीले पनि कहिलेकाहीँ कन्फ्लिक्ट त्यस्तो उयोहरू आउने हो क्या, होइन? त्यो चिजबाट हामी सबैजना सावधान रहनुपर्छ। भविष्यको त्यस्तो नहोस्, होइन? सबैजनाले बुझिदिनु होला एउटा एकअर्कामा, होइन, त्यो गरेर अरू थर्ड पार्टी जो चाहिँ उनीहरूलाई गिराउने सँगसँगै आइजोलाई गिराउने मान्छेहरूले फाइदा लुट्न सक्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ है। आफ्नो एकछिनको रिसले गर्दाखेरि लास्टमा अरू थर्ड मान्छेले चाहिँ तपाईँ हामीबाट फाइदा लुट्ने सम्भावना र हुन्छ र लुटी पनि रहेको छ कति कुरोमा, होइन, बिचमा आएर त्यसरी खेलिदिन्छ।
हो नि बाबु, हो नि, त्यो त हो नि बाबु।
त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ कि एकछिनको आवेश रिसले गर्दाखेरि भरे लास्टमा गएर होइन एउटा राम्रो टिम मिलिरहेको, सँगै हिँडिरहेको मान्छेहरू अथवा सँगै बोलिरहेको साथीहरू, सँगै हिँडिरहेको मित्रहरूको फाटो ल्याउने काम गर्न सक्छ। र त्यो चिज धेरै उदाहरणहरू हामीमा छ, हामीले बुझेका छौँ। अब हामी त सबैजना ज्ञानी छौँ, सबैजना बुझ्ने छौँ होइन, त्यो चिजमा बुझ्नुपर्छ। आफ्नो पर्सनल लाइफमा पनि त्यस्तो कति हुन्छ होइन, सँगै मिलिरहेको साथीहरू खटाउने थर्ड मान्छेले गर्छ क्या।
त्यही हो,
अनि त्यस्तो चिजहरूबाट चाहिँ हामी बस्नुपर्छ, आफै नै बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ होइन।
बचाउनु पर्छ।
यसले गर्दा चाहिँ भोलिको दिनमा हाम्रो सम्बन्धै टुट्ने, एउटा सँगै बोलिरहेको साथीहरू एउटा होइन ब्लक गर्नुपर्ने अवस्था आउन सक्छ अथवा बोलचालै नआउन सक्छ। त्यो चिज चाहिँ राम्रो होइन जस्तो लाग्छ है। सँगै एउटा आइजे भनेर अब किनकि उनी अब सबै हामीले माया गर्छौँ भने र उनीहरूलाई सपोर्ट गर्छौँ भने होइन, अब यही गर त्यो गर चाहिँ म कसैलाई पनि भन्दैन, आजसम्म भनेको पनि छुइनँ होइन, त्यो गर्नु यो नगर्नु भनेको।
त्यही
तर बुझ्नु चाहिँ पर्छ, बुझ्दैदेखि राम्रो हुन्छ सबैजनाले भन्ने मात्रै मेरो चाहिँ जहिले पनि त्यही हुन्छ कि अब सबैजनाले
हो,
बाबु भन्ने हामीहरूले भन्ने त्यही हो नि, हामी आइजे कहिले
बुझिदिनु चाहिँ पर्छ, हामी सबैजना फ्यामिली भएर बसेको राम्रो।
पनि नराम्रो नहोस्, हामी एकजुट हुनुपर्छ। भोलि भाइ बुहारीलाई माया गर्ने हामी सबै एउटै हो, हामी किन नराम्रो हुने बाबु?
हो नि, हो नि।
मरेर जाने केही छैन, बाँचुन्जेललाई रमाइलो गर्ने हो। हामी आफू आफूमा किन नराम्रो हुने, सबै मिल्ने, सानोतिनो कुरा पनि माइन्ड नगर्ने, भाइ बुहारीलाई सपोर्ट गर्ने हामी त हो। अनि त्यसो किनभने नराम्रो नहौँ भन्छु कि बाबु म नि, हामी सबै एउटै हो नि हामी।
हो हुन्छ होइन, राम्रो हुन्छ। त्यो एक काचुककुचुक त्यो होइन हुन्छ पहिल्यैदेखि त्यो एउटा के भन्छ त्यो कुन त खोइ त्यो छापै लागेको छ कि न के छ त्यो के के भइबस्छ, म छक्कै पर्छु।
त्यही त।
त्यो त्यस्तो हुन्छ, तर त्यसलाई फेरि समाधान भइहाल्छ।
त्यही
जहाँ समस्या त्यहाँ समाधान हुन्छ नै होइन।
समस्याको हल पनि हुन्छ।
हो, दिन आएपछि रात आउँछ, रात आएपछि दिन आउने हो। त्यो चिज खासै म त्यस्तो ठुलो चाहिँ लाग्दैन, तर पनि अब यसो फ्यामिलीमा एकअर्कामा भएको देख्दा चाहिँ मलाई पनि नरमाइलो लाग्छ क्या। जस्तै अब सबैजना म चाहिँ अब आफ्नै ठान्छु होइन, अब अरूले के ठान्छ मलाई थाहा छैन, तर म चाहिँ मलाई के अरे मलाई हेट गर्ने मान्छेलाई नै म राम्रै सम्झिन्छु क्या, उनीहरूको राम्रै होस् खलिफा होस् भनेर सम्झिन्छु।
होइन बाबु, आइजे बाबु, आइजे फेरि भनेपछि त्यही त हो नि बाबु,
अरूले के सम्झिन्छ भन्दा पनि म मेरो तर्फबाट चाहिँ सबैजना राम्रो भएको देख्न चाहन्छु, सबैजना हाँसेको देख्न चाहन्छु, सबैजना खुसी भएको देख्न चाहन्छु होइन।
हो नि बाबु,
अनि एउटा त्यो अर्कोतिर त्यो भए पछाडि यसो हेर्दा पनि कस्तो नरमाइलो लाग्यो क्या मलाई। म खासै त्यति धेरै बुझ्थिनँ, अनि हिजो चाहिँ यसो के कसो रहेछ अनि बुझ्न पनि खोजेँ, ठिकै छ। अब सबैजना राम्रो हो, सबैजनाको होइन राम्रो हुनुपर्छ भन्ने हो मेरो चाहिँ सबैजना होइन, not only for one person होइन, जे जस्तो भए तापनि अन्तिममा गएर जोसुकै होस् खुसी हुनुपर्छ।
त्यही त
कसैको अब चरित्र हत्या हुनु हुँदैन, कसैको पनि चाहे त्यो गल्ती गर्ने नगर्ने जोसको पनि त्यो राम्रो त्यसरी हो, त्यसरी भन्न चाहन्छु है।
त्यो त मेन त्यही हो कि कसैको त्यो हत्या त्यो चाहिँ गर्नु भएन कि, एउटाको रिस अर्कोलाई उ गरेर त्यो गर्नु चाहिँ राम्रो भएन है तुल भाइ, मैले चाहिँ नि भन्छु कि
अनि विशेष गरेर अब कसैको पनि त्यस्तो नहोस् भन्न चाहन्छु, किनकि चाहे त्यो मलाई माया गर्ने होस् कि जोसुकै होस् होइन, आइज फ्यामिलीभित्र अथवा बाहिर त्यो जुन हुन्छ नि, विशेष गरेर अझै आइजे भनेर हिँडिसके पछाडि त्यो भित्र चाहिँ त्यो खालको क्रियाकलाप नभएको राम्रो होला कि अथवा नगर्दा राम्रो होला कि भन्ने मेरो सुझाव सल्लाह मात्रै है।
नहोस्।
अब गर्नु नगर्नु आफ्नो उयसको कुरा हो, कसैलाई कन्ट्रोल गर्नु यहाँ सकिँदैन, को हो कसो आइडियाहरू केही चिन्दैन पनि होइन, तर त्यसो नगर्दा चाहिँ राम्रो हुन्छ है।
त्यही त सकिन्न।
आइजेकै फ्यान पेजहरू विशेष गरेर उहाँहरूले पनि भरिसके होइन, नगर्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव पनि हो। अनि एक दुईवटा आइडी म देख्दै थिएँ, उहाँहरूले पनि अब यसो विचार गर्नु होला भरिसक्यो त्यस्तो जुन आउने कुराहरू चाहिँ पोस्ट नगरिदिँदाखेरि होइन सबैलाई भलो हुन्थ्यो कि भन्ने हो।
त्यही त,
नगर्नको लागि मैले अनुरोध पनि गरेँ, रिक्वेस्ट गरेँ है।
विनम्र अनुरोध गर्दछु भनौँ न।
त्यस्तो कसैले भिडियोहरू पोस्ट गर्नुभएको छ भने प्लिज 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 हटाइदिनु होला, चाहे त्यो जोसुकै होस् होइन।
हो नि, हो नि नानी, हो नि।
अलिकति कन्फ्लिक्ट आउने काम अथवा त्यो चिज छ भने चाहिँ होइन गल्ती सबैबाट हुन्छन् होइन, त्यो फेरि त्यो गल्तीलाई नै त्यत्तिकै ल्याएर गयो भने फेरि राम्रो हुँदैन कि भन्ने मेरो सुझाव अथवा सल्लाह मात्रै हो। गर्नु नगर्नु उहाँहरूको कुरो हो, तर त्यसो नगर्दा राम्रो हुन्छ है गाइस।
ल
आइजे फ्यामिली भनेको हाम्रो एउटै हो, जसलाई पनि माया लाग्छ बाबु। हामी त आइजे फ्यामिली भन्छौँ। अनि
होइन, हामी त अब जस्तै अब दिदीहरू अब हुनुहुन्छ, मेरो आमासम्मको हजुरआमा जस्तो तपाईँहरू हुनुहुन्छ, मैले कति यो भाइ भनेको हुनुहुन्छ, आफ्नै भाइ जस्तो गरेर बोलेको, दिदी जस्तो गरेर बोलेको, बहिनी जस्तो गरेको, सबैजना म चाहिँ एउटा एउटै लाग्छ होइन। चाहे त्यो गल्ती नै गरे पनि काइन्ड अफ हुन्छ नि, त्यो एउटा पहिला बोलिसकेपछि एउटा त्यो आत्मीयता पहिलादेखिको छ नि त, त्यो भएपछि सबैलाई म चाहिँ अब अलिकति राम्रै सम्झिन्छु होइन। अनि त्यही भएर सबैको राम्रै होस् भन्ने जस्तो लाग्छ क्या। अनि अब एउटाले त्यो देख्दा चाहिँ मलाई पनि नरमाइलो लाग्दो रहेछ क्या, यसो अब जस्तै भए पनि पहिला बोलेको मान्छे हो होइन, सँगै हिँडेको मान्छे हो, सँगै त्यत्रो कत्रो कत्रो लफडामा त हामी सँगै एकजुट भएर एउटा युनिटी भएर अरूसँग लडेको मान्छेहरू भने आफ्नै आफ्नो त्यसो हुँदा चाहिँ कता कता मन दुख्दो पनि रहेछ, कता कता मन अलिकति खिन्न हुँदो रहेछ क्या। त्यो चिज अब भाइले पनि गरेको होला, बुहारीले पनि गर्नुभएको होला होइन।
हुन्छ नि,
अनि त्यो चिज हो, त्यसमा हामी सबैजना विचार गरिदिनु होला, प्लिज विचार गरिदिनु होला है प्लिज।
हो
हो नि बाबु,
ल त्यति भन्दै म पनि लाग्छु, अरू बेला पनि लिनु होला होइन। हजुर,
तिमी कहाँ अहिले घर छौ कि?
म बाहिरतिर छु। म पनि हिजो अस्ति भर्खरै मात्र हिँडेको अहिले घरमा। मेरो अलिक आफ्नै अलिक समस्याहरू थियो कि घरको यता कता कुजुक, त्यही भएर।
त्यो त भइहाल्छ नि बाबु।
ड्राइभिङमा हो?
म अहिले निस्किसकेँ अहिले, हिजो अस्ति कति 3 दिन जति भयो होला म घरदेखि निस्केको।
ए
अनि त्यस्तै छ गर्नु अब।
बाबु बाबु ए बाबु, जेबी बाबुले पनि खोजेको खोजे गरिदियो बिचरा यहाँ हाम्रो लाइफमा आएर।
हजुर हजुर,
दाइ ठुलो दाइलाई के भयो होला, धेरै भयो।
कहाँ गयो
मैले सबैलाई सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु। अब त्यही त पर्सनली त अब धेरै सबैजना त अब बोल्न पनि पाइँदैन, अनि त्यति मात्रै भएको।
त्यही त।
अरू त मनमा त सबैजना छौँ नि, चाहे त्यो ढिलो होस् चाँडो होस्। अब म चाहिँ एकचोटि भेटेको मान्छे कता कता अब त्यो आत्मीयता कनेक्सन हुँदो रहेछ क्या, चाहे त्यो अब
होइन खोजिँदैछ कि कहाँ होला के होला कसो होला त्यो भनिदिनु आउँदो रहेछ।
ल त्यसो भन्दै म पनि अब निस्केँ नि त। ल दिदीहरू, तपाईँहरू
अनलाइनबाट माया गरेको भाइ भन्ला नि फेरि।
फेरि
हामीलाई त यहाँ अनलाइन सासूहरू भनेर नाम राख्दैछ करे।
अब फेरि अनलाइन
अनलाइन सासू पनि छ, आमा पनि छ, बाबाहरू पनि छ, दाजुभाइ छ, भाइ बहिनी सबै छ अनलाइन।
होइन, अनलाइन नै भए पनि फिजिकल भए पनि वास्तविकता के हो भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छँदैछ। मैले अघि भनिनँ, जस्तो देखिन्छ जस्तै अब तपाईँले होइन अब कालो चस्मा लाएर हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त?
सबै छ।
कालै त्यही देख्छ। त्यही त
कलर। अनि तपाईँले निलो लाउनु भने के देख्नुहुन्छ?
निलै।
सेतो लाएर देख्नु भने सेतै हुन्छ। Thank you so मच हाम्रो आमाजीलाई धेरै धेरै धन्यवाद छ।
सेतै हुन्छ।
किनकि त्यस्तो हुन्छ क्या, त्यही भएर तपाईँले कस्तो चस्मा लाएर हेर्नुहुन्छ कलर त्यही हुन्छ। तपाईँको मनमा कस्तो छ कलर होइन, होइन तपाईँको सत्कर्म सद्बुद्धिले तपाईँले हेर्नुभयो भने त्यस्तै हुन्छ, भएन भने हुँदैन।
एउटा दिदी
त्यो छ है। ल त्यसो हो कुरा भनेको चाहिँ, त्यही भएर अरूले के भन्छ भन्दा पनि आफू के गरिन्छ, आफ्नो उद्देश्य के हो, आफ्नो कर्म के हो भन्ने कुरो ठुलो कुरो हो। अब अरूले त यहाँनिर त म त पटक पटक पहिला पनि भन्थेँ त, अब गौतम बुद्धलाई खेदेको देश नेपाल भनेपछि हामी जस्तो मान्छेले बाँकी राख्दैन।
त्यही त, कहाँ राख्छन् बाँकी, त्यही त।
त्यही भएर त्यो हो।
तुल भाइ त्यही हो।
लु दिदीहरू आमाहरू सबैजनालाई
ल ड्राइभिङ गर, आफ्नो केयर गर।
सम्पूर्ण हाम्रो
हो नि, हो नि, राम्रोसँग केयर गर्नुपर्छ बाबु। हामी त
ल
काका काकी बडाबडी सबैजनालाई बिदा मागे ल।
आशीर्वाद छ।
बेला बेलामा आउँदै गर्नु बाबु, यसरी नै बोल्नु, यसरी नै गर्नु, खुसी हुन्छ।
फेरि हराउँदा फेरि कहाँ गयो के भयो भने जस्तो हुनेछ कि।
त्यही भनेको हामीलाई त हराउँदा कस्तो हुन्छ कि।
त्यही त।
ठिक छ, म सबैलाई म कहीँ गएको हुँदैन, सम्झिरहेको हुन्छ है।
सम्झेर मात्र हुँदैन, बेला बेलामा यसो आउनु पनि पर्छ के।
हो।
होइन बाबु, भिडियो बनाएर नि राख्नु। मैले देखेको
होइन, तुल भाइले टिकटक राखेको छ त।
टिकटक।
त्यही अहिले बनाएको।
मैले त्यो फोटोमा यति लामो कमेन्ट हानिदिएको। टिकटक बनाएर राख्नु बाबु।
मैले देखिरहेको थिएँ दिदीको। धन्यवाद छ तपाईँलाई, सबैजनालाई धन्यवाद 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 भन्दै अब भने म बिदा भाङ्गेँ ल। अरूलाई पनि लिनुहोस् न, फेरि अरूलाई
हस् हस्,
बिदा दिए ल, हाम्रो तुल भाइलाई बिदा दिए ल।
Bye bye, take care.
Bye bye.
राम्रोसँग हिँड, राम्रोसँग गाडी चलाऊ।
यसरी नै आमा दिदी बहिनीलाई सधैँ माया गरिराख्नु, सपोर्ट गरिराख्नु आमा दिदी बहिनीलाई।
गर्छ बिचरा यतिकै बुढी हामीलाई पुगे नि।
हेलो नमस्ते दर्शन
नमस्ते
आशीर्वाद छ भाग्यमानी मेरो छोरी।
के छ पेम्बु खबर?
पेम्बु सबै ठिक। ए ज्वाला कति फुटफुट गरेको हो?
आज ज्वालाको त भुइँमा खुट्टा छैन, खुट्टा।
आज ज्वाला
ज्वाला, ए ज्वाला, अब तिमीलाई ठोक्नु परेछ मैले।
यो त फुरुङ फुरुङै छ आज त।
तिमीलाई लेख्नु पढ्नु आउँदैन भन्छ, के गर्नु आउँछ लेख्नु त? आमामा कहाँबाट लेख्छौ त्यसरी? मलाई त पढ्नै आउँदैन के भन्छ।
के सबै इङ्ग्लिस नेपाली सब छ बरु हाम्रो।
मिटाउनु परेको छ।
मैले फोटो स्क्रिनसट गरेको देखाऊ, म ढाड्दिनँ। फेसबुकमा सर्च गर्नुपर्छ टुक्रिएको मन अनि के अरे सायरी भनेर गर्नुपर्छ। अनि त्यहाँ छानी छानी गर्ने, अनि स्क्रिनसट गर्ने, अनि त्यहाँ हेर्दै लेख्ने।
अनि
हेरेर लेखे पनि
लेख्नु त आउँदो रहेछ
हुँदैन है त्यस्तो।
के भनिस्यो?
लेख्नु त आउँदो रहेछ नि त तिमीलाई त। अनि त्यो स्क्रिनसट
लेख्छे नेपाली इङ्ग्लिस सबै लेख्छे पेम्बा, लेख्छे लेख्छे।
त्यही त भनेको, अस्ति मलाई त लेख्नु पढ्नु आउँदैन त्यो मैले त स्कुलै पढ नाटक नगर ठोकिदिनु पर्ला तिम्रो।
हेरेर लेख्नु त अनि।
इङ्ग्लिस आउँदैन नि त मलाई, अनि इङ्ग्लिस कहाँ आउँछ?
ठोक्नु पर्यो कि क्या अब यसलाई म?
इङ्ग्लिस आउँदैन त। इङ्ग्लिस म त्यो स्क्रिनसट गरेको म सबै म हजुरहरूको म यसमा पठाइदिन्छु।
ए सबिता योन्जङ, हामी सबै आमा हो होइन, हामी को आमाको खिर्दो खाने छौँ र?
स्क्रिनसट गरेको म सबै पठाइदिन्छु उसमा, अनि हेर्दै लेखेपछि आउँदैन।
अझ के भन्छ त्यो?
ल ठिक छ, त्यसो भए मलाई पनि सिकाउनु भयो, मैले पनि जान्नु पर्यो त्यस्तो गर्नु चाहिँ।
दर्शन मोटु मेरी जान दर्शन।
सब स्क्रिनसट गरेको म
मलाई त आउँदैन है, मलाई त आउँदैन। सन्चै सन्चै छ, सन्चै छ, सन्चै।
म
हो रमा, खै त्यस्तो सर्च गरेर हामीलाई लेख्न आउन्न के नेपालीमा त लेख्न रमनै आउन्न मलाई त।
ह्याप्पी बर्थडेको नि ह्याप्पी बर्थडे विस भनेर स्क्रिनसट के अरे सर्च गर्छु, त्यहाँ आउँछ, अनि हेर्दै लेख्छु।
अनि त्यो सर्च गर्नलाई नि लेख्नै पर्यो नि।
अनि त्यही त भनेको हो, अहिले चाहिँ देवमाया दिदीले पोइन्ट समातेर कुरा गर्नुभयो।
अनि ह्याप्पी बर्थडे
होइन, स्क्रिनसट लिँदा पनि त टाइम लाग्छ नि, तर उसले फटाफटी फर्र फर्र आउँछ।